मैले मेरो हस्बेन्डलाई छोडेको छैन। थोमस एकदमै राम्रो व्यक्तित्व हो। 2 लाख भन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुटेर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दामा त्यो बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ? नगरपालिका कुन चाहिँ उपमहानगरपालिका कुन चाहिँ सर मैले बाँकी राखेँ होला, सरसफाइ अभियान बोकेर हिँडेर मलाई कसैले चिनेर आज ठुलो आवाज गर्दाखेरि बल्ल आशिका तामाङको आवाज सुनियो भनेपछि त यहाँ त मान्छेको आवाज सुन्नको लागि जेलै जान पर्दो रहेछ। ए भगवान्, यहाँ त अब कस्तो कस्तो मान्छेलाई त अपराधी बनाइएको छ भनेपछि म त एउटा भुइँ मान्छे हो भाइ, भुइँको कथा बोकेर हिँडेको मान्छे। कोहीलाई कमाउनु छ, कोहीलाई चाहिँ दुई तिनवटा घरबाट खडा गर्नु छ, त्यो छैन आशिका तामाङलाई। हेर्नु, आशिका तामाङ त भोलि गएर एउटा टहरोमा नि बस्न सक्छ होइन।
तपाईँमाथि एउटा आरोप छ, तपाईँ
म I'm happy because I'm in Nepal. पढे लेखेको हुनुहुन्छ सबैजना चाहिँ एकदमै शिक्षित वर्ग हुनुहुन्छ होइन, तर चेतनाको स्तर यति छैन क्या।
होइन, कतिपयले भन्छन् कि आशी
मैले उहाँको माटो पनि गर्न सक्थेँ नि त, जर्मनीको माटो मैले किन गरिनँ नि? होइन, मेरो माटो त यहाँ हो, मेरो जन्मस्थान यहाँ हो, मैले यहाँ गर्नुपर्छ भनेर आएको मान्छे हो नि। राम्रो छ भने म एकदमै एप्रिसिएट गर्छु भाइ होइन, तर त्यो साँच्चीकै व्यथित हो भने त्यसको बारेमा पनि बोल्नु पऱ्यो नि त होइन। तर शनिबार चाहिँ तपाईँको 99% चाहिँ तपाईँको सार्वजनिक तपाईँको जति पनि गाडीहरू छ, तपाईँको बाइकहरू छ, तिनीहरू चाहिँ मिसयुज हुन्छ। अझै लाखौँ आशिका तामाङहरू जन्मिनुहुन्छ।
तपाईँमाथि।
शिवको यस्तो भक्त कि अब खुनखार भक्त म चाहिँ।
दर्शकवृन्द, यतिखेर हामी पोखरामा आएका छौँ। पोखरामा यतिखेर कोटी होम सञ्चालन भइरहेको छ। त्यसै विषयमा आज हामीले पोखरामा चर्चित व्यक्तित्व अर्थात् सामाजिक अभियन्ता आशिका तामाङ हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दिदी नमस्ते।
धन्यवाद भाइ।
नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
सन्चै भाइलाई।
ठिक छ, दिदीको कृपा।
हजुर, मेरो कृपाले होइन, त्यो भगवान्को कृपाले हो।
हजुर,
दिदी भगवान् होइन नि त।
तर मेरो लागि चाहिँ भगवान् लाग्छ तपाईँले नसोचे नि।
हजुर हजुर, अगाडि त त्यही भन्नुहुन्छ, धन्यवाद त्यसको लागि।
ठिक छ, के छ आज पोखरामा भेट भयो हजुरसँग, खास के को लागि पोखरा आउनुभएको थियो?
यो चाहिँ हामी खास यहाँ पोखरामा भएको व्यथितिको बारेमा बोल्न, प्लस चाहिँ यहाँ हाम्रो जो विजय मूर्ति गुरुजी हुनुहुन्छ उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो कोटिहोम आउनको लागि।
कोटी होमको लागि?
अनि म आफै पनि एकदमै धर्मप्रति एकदमै आस्था, शिवको यस्तो भक्त कि अब खुनखार भक्त म चाहिँ।
शिवको भक्त।
त्यही भएर म चाहिँ अनि आज आएको, अनि एकदम रमाइलो, एकदम धार्मिकमय एकदमै भइरहेको छ, एकदम राम्रो छ।
तर दिदीलाई धर्मप्रति कतिको आस्था विश्वास लाग्छ?
विश्वास छ, विश्वासमा आस्था, आस्थामा शक्ति छ, आस्थामा एनर्जी छ, अनि that is very true, यो सत्य हो। जहाँ भक्ति त्यहाँ चाहिँ शक्ति, अनि शक्ति भनेको के त एनर्जी होइन। अनि त्यही भएर चाहिँ म एकदम बिलिभ गर्छु यो जस्तो यो रुखमा पनि शक्ति, आफ्नै शक्ति छ, तपाईँको पानीको आफ्नै शक्ति छ, हावाको आफ्नै शक्ति छ, अनि एभ्रिथिङ is in के भन्छ नि एनर्जी फर्म होइन। यो चाहिँ भगवान्को चाहिँ क्रिएसन जति पनि भएको छ यो संसारमा, यो चाहिँ शक्तिको रूप हो।
भनेपछि तपाईँ प्रायः जसो भगवान्को धेरै,
तपाईँ पनि एउटा शक्ति हुनुहुन्छ, तर त्यो तपाईँले आफ्नो शक्ति चाहिँ चिन्न सक्नु पर्यो होइन।
मभन्दा बढी तपाईँ हुनुहुन्छ।
त्यस्तो सबैजना बराबर हुन्छ।
तर तपाईँ भगवान्प्रति तपाईँ आस्था गर्नुहुन्छ, तर तपाईँलाई कतिपयले बिल्ला हान्छ क्या, तपाईँले एउटा नाच्नुहुन्छ त्यो देखेर कतिपय तपाईँलाई बिल्ला पनि हान्यो, तपाईँलाई थाहा छ छैन?
त्यस्तो बिला
नौटङ्की गरेर पनि भन्छन्, तपाईँलाई थाहा छ?
त्यस्तो किनभने उहाँहरूले बुझ्नु भएको छैन नि त। म जुन लेभलमा पुगेँ, म जर्मनीमा बस्दाखेरि म ध्यान गर्थेँ, हरेक दिन ध्यान गर्थेँ। अहिले मेरो 8औं वर्षमा रनिङ हो यो ध्यान गर्न थालेको चाहिँ। अनि मैले चक्रहरूको ध्यान गर्थेँ। हजुरलाई थाहा छ चक्र भने शरीरमा कतिवटा चक्र हुन्छ थाहा छ?
थाहा छैन, थाहा छैन।
धेरै चक्र हुन्छ, त्यसमा चाहिँ 7वटा चक्र हुन्छ। अनि यो चक्रहरू ब्यालेन्सिङ जुन हिलिङ एन्ड चक्र ब्यालेन्सिङको चाहिँ मैले ध्यान गर्न थालेको 8 वर्ष भयो। अनि आफ्टर सबै त्यो चक्रहरू ब्यालेन्सिङको त्यो जुन ध्यान गर्दा गर्दै त अनि अन्तिममा चाहिँ मैले कुण्डलिनी ध्यानहरू गर्न थालेँ। अनि कुण्डलिनी ध्यानहरू गर्दाखेरि चाहिँ अनि विभिन्न किसिमको ह्यापनिङहरू हुने, अनि जस्तै मौन व्रतहरू आउने, 3 दिनसम्म नबोलिकन बस्ने, नखाइकन त्यस्तो आफसे आफ आउने त्यस्तो हुन्छ।
भनेको 3 दिनसम्म नखाइकन बस्न सक्नुहुन्छ, मौन व्रत नबोलिकन?
सक्छु भन्नाले मैले चाहेर होइन क्या, त्यो चाहिँ अटोमेटिकली बडीले चाहिँ आफै भगवान्को शक्ति भनेकै एनर्जी हो होइन, एनर्जी फर्म हो।
भगवान्को शक्ति।
अनि त्यो चाहिँ कस्तो भने तपाईँको शरीरलाई होइन, तपाईँको शरीरलाई एकदमै धेरै दौडधुप भयो भने अथवा चाहिँ तपाईँ हिलिङ अवस्थामा तपाईँलाई हिल चाहिरहेको भनौँ न, तपाईँलाई हिल हुनु परेको छ भने त्यो आफै गाइडेन्स भएर आउने, तपाईँलाई कुन समयमा के हुन्छ भनेर। अब म यहाँ कुरा गर्दा गर्दै मलाई मौन व्रत आउन सक्छ क्या, मेबी आउन सक्छ अथवा चाहिँ त्यस्तो हुनसक्छ, त्यस्तो ह्यापनिङहरू हुन्छ। जस्तै शक्तिपीठहरूमा जाँदाखेरि, जस्तै यहाँ बाराही मन्दिरमा जाँदा अथवा चाहिँ तपाईँको पशुपतिनाथ टेम्पलमा जाँदाखेरि चाहिँ मलाई विभिन्न किसिमको ह्यापनिङहरू हुन्छ। किन त्यस्तो भयो भन्दा चाहिँ म पनि भगवान्प्रति आस्था राख्ने मान्छे होइन। पहिला म एकदमै के भन्छ नि खुङ्खार, मलाई भगवान् हुन्छ भने मलाई फिलै हुन्थेन। तर पछिल्लो समय चाहिँ मैले कुण्डलिनी ध्यानहरू गर्न थालिसकेपछि चाहिँ I feel God everywhere, in you, in रुख, अनि इन चाहिँ वाटर, इन एयर, चाहिँ इन सूर्य होइन, सूर्य भगवान् हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, जता जति पनि छ नि यो चाहिँ भगवान्को क्रिएसन हो, भगवान् महादेवको चाहिँ क्रिएसन हो भनेर भन्न चाहन्छु।
तर नेपालमा ओसो तपस्या तपाईँ जानुभएको छ?
हजुर, म गएको छैन, नाम चाहिँ सुनेको छु।
नाम सुन्नुभएको छ?
ओसो जो हुनुहुन्छ उहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो र उहाँ पनि यस्तै ध्यानहरू गर्दै गएर पछि चाहिँ उहाँ चाहिँ एकदमै संसारको एकदमै के भनौँ न फेमस, तपाईँको फेमस मात्रै होइन, उहाँ त एकदमै एकदम फेमस व्यक्तित्व होइन, जसले ध्यान चर्चित मात्रै होइन नि, उहाँले त यो ध्यानमा चाहिँ उहाँले एउटा क्रान्ति नै ल्याउनु भएको हो नि।
चर्चित हुनुहुन्छ।
ध्यान भनेको के हो होइन, अनि भगवान् भनेको के हो, गड भनेको के हो, एनर्जी भनेको के हो, यो संसार भनेको के हो, तपाईँ भनेको के हो, आफूले आफूले चिन्ने भनेको के हो भन्ने कुरा, आफूले आफूले चिन्न कसरी चाहिँ आफू आफू कसरी रमाउने भन्ने कुरा त उहाँले धेरै चाहिँ ध्यान तपस्याबाटै उहाँले त्यो गर्नुभएको हो नि त होइन। सिद्धिबाटै उहाँले चाहिँ भनौँ न जनताहरूलाई चाहिँ, जनता भन्नाले सबै संसारभरिको मान्छेलाई उहाँले इङ्ग्लिसको थ्रुबाट, लेक्चरको थ्रुबाट होइन, तपाईँको हिन्दी भाषाबाट, अरू अरू विभिन्न भाषाबाट उहाँले चाहिँ त्यो गर्नुभएको हो नि त, भन्नुभएको हो नि त होइन। आज उहाँ बितेर जानुभयो होइन, बितेर गए पनि उहाँलाई चाहिँ मान्छेहरूले स्टिल they remember होइन। मैले पनि अलिअलि हेरेको छु उहाँको त्यो सिरियसली रूपमा म त्यसरी ध्यान, ओसो ध्यान भनेर मैले गरेको होइन, मैले चाहिँ आफ्नै तरिकाले मैले ध्यान गरेको।
जस्तो आज हामीले कुटीमा एउटा अनौठो देख्यौँ क्या, तपाईँ छमछम नाच्नुभयो क्या, त्यो निकै नै चर्चा भइरहेको छ अहिले। ओहो आशिका तामाङ पोखरा जानुभएछ, धर्मकर्ममा कति विश्वास राखेको भनिरहनु भएको छ क्या अहिले कमेन्टहरूमा नि।
आशिका तामाङ चाहिँ यो पोखरा आउनको लागि मात्रै धर्म कर्ममा होइन कि पहिल्यैदेखिबाट चाहिँ म चाहिँ एकदम पहिले भन्नाले जस 8-9 महिना जति भयो भगवान्प्रति बिलिभ भएको। मलाई भगवान्मा विश्वास थिएन, अहिले चाहिँ मलाई चाहिँ completely God is there everywhere, God is everywhere.
तर Pokharel जनता साथ तपाईँले छमछम नाच्नुभयो क्या।
नाचे उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो, they are so happy होइन। अनि उहाँहरू सबैजना फोटो खिच्नलाई गरिरहनु भएको थियो। त्यो भनेको कस्तो भने मलाई गर्नुभयो होइन क्या, मलाई भने मतलब यससँग फोटो खिचौँ भनेर होइन कि उहाँहरूको आवाजलाई चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो भनौँ न क्याप्चर गर्न खोज्नु भएको क्या, त्यो चाहिँ त्यस्तो हो।
के छ पोखरा आएर कता कता जानुभयो, कता कता घुम्नुभयो? हामीले डुङ्गा पनि चढेको देख्यौँ,
हजुर, डुङ्गा चढेँ होइन। अनि त्यहाँ जो डुङ्गा हुनुहुन्थ्यो, चालकजी सञ्चालक हुनुहुन्थ्यो, उहाँले चाहिँ एकैचोटि मलाई चाहिँ त्यो म त्यहाँ बुझ्नेवालामा थिएँ, बुझ्छ भनेर उहाँले चाहिँ त्यो उसको त्यो जुन लाइफ सेभिङ ज्याकेट चाहिँ लगाइदिएर हाम्रो टिमलाई लगाइदिएर डाइरेक्ट उसमा बोर्डमा राखिदिनु भयो, केही त्यहाँको बारेमा बोल्न पाइएन।
बोर्डमा राखिदियो। ए हो र? तर तपाईँलाई त सम्मान गरेको हो नि एक किसिमको, एक किसिमले हेर्न सम्मान गरेको होइन र?
अनि उहाँले होइन, अब उहाँलाई सम्मान त सम्मान हो होइन, तर मैले त्यहाँको बारेमा बोल्न खोज्दै थिएँ अनि उहाँले छिटै थाहा पाउनु भएछ कि यसले बोल्छ अथवा के भन्छ कि अगेन्स्टमा बोल्छ कि भनेर सोच्नु भएको, तर म त्यस्तो होइन। राम्रो छ भने म एकदमै एप्रिसिएट गर्छु भाइ होइन, तर त्यो साँच्चीकै व्यथिति हो भने त्यसको बारेमा पनि बोल्नु पऱ्यो नि त होइन, त्यो चाहिँ त्यस्तो र
के छ पोखरामा त्यस्तो व्यथिति के देख्नुभयो आज
छ एभ्रिवेयर। व्यथिति चाहिँ कहाँ छ, नेपालभरि नै छ होइन, पोखरामा नै छ। जस्तै यहाँको तपाईँको सरसफाइ छैन पोखरामा चाहिँ, तपाईँको हेर्नुहोस् त्यो ताल, फेवा ताल हेर्नुहोस्, उता बेगनास ताल हेर्नुहोस्, तपाईँ जहाँ पनि होइन एकदमै फोहोर छ। त्यो चाहिँ उता बागलुङदेखिबाट आएको फोहोर चाहिँ यहाँ जम्मा हुन्छ होइन, डम्पिङ साइट जस्तो बनाएर राखिएको छ। अनि यो चाहिँ सम्बन्धित निकाय जो पोखरा महानगरपालिकाको जो उपमहानगर मेयरज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो कार्य गर्नु पर्यो, उहाँले फोहोर व्यवस्थापन गर्नु पर्यो होइन।
मेयर?
फोहोर हेर्नु बाटोतिर पनि त्यत्तिकै राखिरहेको छ, टाइममा फोहोर उठाउन आएको छैन, this is very wrong भन्न चाहन्छु।
के छ अब तपाईँको एउटा भिडियो भाइरल भइरहेको छ क्या, त्यो चाहिँ तपाईँले बिना अथोरिटी चाहिँ एउटा बाइकवालालाई गएर तपाईँले शनिबारको दिन पनि पास चाहियो भनेर तपाईँले माग्नुभयो, तपाईँको अथोरिटी छैन भन्ने कुरा नि तपाईँलाई थाहा भयो।
हजुर, होइन, यस्तो यो देशको चाहिँ प्रहरीले मात्रै चेक गरेपछि म चाहिँ तपाईँलाई देखाउँछु भन्नुभयो होइन। तर शनिबार चाहिँ तपाईँको 99% चाहिँ तपाईँको सार्वजनिक तपाईँको जति पनि गाडीहरू छ, तपाईँको बाइकहरू छ, तिनीहरू चाहिँ मिसयुज हुन्छ। This is very true. अनि उहाँहरूले के भन्नुहुन्छ भने हामीले भर्खर बनाएर लिएर आएको हो अथवा के गरेर आएको, उहाँहरू हेर्नु भन्नेले त जे पनि भन्छ क्या, कारणहरू देखाउँछ। तर म के भन्न चाहन्छु भने उहाँले जो सम्बन्धित मान्छेलाई मात्रै देखाउनु, that is right है। तर हामीले बुझ्नै नपाउने, सोधपुछ गर्नै नपाउने त्यस्तो चाहिँ होइन क्या। Because हामी सबै नेपाली नागरिक चाहिँ यो देशको बिना वर्दीको चाहिँ प्रहरी हौँ क्या, सबैजना, इभन you होइन। त्यही भएर म के भन्न चाहन्छु भने सबैजनाले व्यथितिको जति पनि हामीले बुझ्न नपाउने, हाम्रो करबाट चलिरहेको कुरा होइन, मिसयुज भएको छ कि त्यसको दुरुपयोग भएको छ कि, त्यो त हामीले बुझ्ने पाउने, सोधपुछ गर्न पाउने अधिकार हुन्छ नि होइन। त्यो चाहिँ मैले गरिरहेको हो।
तर सम्बन्धित निकायसँगै गएको भए चाहिँ अलिक सहज हुन्थ्यो भन्ने हुन्छ, प्रशासनबाट पनि गएको भए चाहिँ उहाँहरूले हेल्प गर्थे भन्ने हुन्थ्यो क्या।
सम्बन्धित निकायले हेर्नु, सम्बन्धित हजुर, सम्बन्धित निकायले गरेको भए यो
तपाईँले उहाँसँग सम्झौता गरेर गएको भए चाहिँ
राज्य चाहिँ प्रणालीमा जस्तो प्रणालीमा चल्नुपर्ने थियो त्यस्तोमा चलिदिएको भए होइन। अनि त्यसपछि गर्नुपर्ने मान्छेले सम्बन्धित निकायले गर्नुपर्ने काम आफैले चाहिँ गरेको भए चाहिँ आशिका तामाङ त यस्तो चिच्याएर होइन बाउलाई जस्तो बाटो बाटोमा कराएर हिँड्ने थिएन क्या। नगरेर हामीले त झकझकाउने काम हो क्या हाम्रो त। किन अब धेरै हजुर
तपाईँले गरेको कतिवटा माग सुनाइ भयो त अहिलेसम्म? तपाईँले गरेको कामहरू कति सुनाइ भयो त?
छ किन चेतना आउँदैन? एउटा भिडियो मैले राखेँ भने मिलियनले हेर्नुहुन्छ, त्यसबाट चेतना हुँदा हुँदैन
एउटा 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 आशिका तामाङले गरेर मात्र देश बन्छ, नेपाल बन्ने सम्भावना छ?
हो। बिस्तारै जन्मिँदै हुनुहुन्छ नि सानो सानो बच्चाहरूले आशिका तामाङ भनेर चिन्नुहुन्छ मलाई। किन चिन्नुहुन्छ त? न्यू जेनेरेसनले, अहिलेको न्यू जेनेरेसनको सानो सानो 6-7 वर्षको नानीहरूले चिन्नुहुन्छ भनेपछि उहाँहरूमा त ओहो, मेरो बुबाले, मेरो दाइले, मेरो अङ्कलले, मेरो मम्मीले, मेरो दिदीले गरेको काम त रङ रहेछ है भन्ने अथोरि त्यो मनमा लिनुहुन्छ नि त त्यो नानीहरूले।
कतिपयले भन्छन् तपाईँलाई अहिले
उहाँहरू जन्मिनुहुन्छ, अझै लाखौँ आशिका तामाङहरू जन्मिनुहुन्छ।
तपाईँमाथि पनि आरोप छ, अहिले तपाईँमाथि अहिले पनि आरोप छ, आशिका तामाङ जेल परिसकेपछि अझ पनि नसुध्रिने भए यसलाई फेरि पनि जेल हाल्नुपर्छ भन्ने हामीले सुनेका छौँ क्या यो कुरामा।
बेटी हजुर होइन, उहाँहरूलाई जेल हालेर सन्तुष्टि लाग्छ भने मैले रोकेको छु र भने आउनुहोस् होइन, हाल्नुहोस्। मलाई त त्यसमा केही भन्नु छैन, किनकि चेतना उहाँहरूमा पनि विकास हुनु जरुरत छ क्या। जसले मलाई मेरो विरोध गरिरहनु भएको छ नि, उहाँहरूमा चेतनाको विकास हुनु अझै जरुरत छ भाइ होइन। छोटकरीमा भनौँ न है, अब धेरै भयो, अब चाहिँ अलिक छोटो गरौँ, मेरो खाजा आयो कि आइसक्यो कि।
भन्नु होइन, आएन चिया आएन, आइदिएन खाजा आएन कि खाजा आएन नरम खाजा आएन
अनि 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 चाहिँ त्यो हो कि खास चाहिँ कुरा।
भनेको अब तपाईँको सामाजिक सञ्जालमा तपाईँको
मेन भनेको हाम्रो देशमा सबैजना चाहिँ पढे लेखेको हुनुहुन्छ, सबैजना चाहिँ एकदमै शिक्षित वर्ग हुनुहुन्छ होइन, तर चेतनाको स्तर यति छैन क्या, छैन।
होइन, कतिपयले भन्छन् कि
इभन आशिका तामाङ यस्तो चिच्याएर हिँड्दा मलाई कस्तो गिल्टी फिल हुन्छ, my God, म भगवान्प्रति आस्था राख्छु, म ध्यान गर्छु, तर पनि म चिच्याउनुपर्छ।
तपाईँको हरेक आँखा
हेर्नु, सुनिन्छ यो समाजमा, सुनिन्छ यो समाजमा। आजभन्दा 7 वर्ष अगाडि चाहिँ आशिका तामाङ कसको चाहिँ घर बाँकी राख्यो होला, कुन चाहिँ नगरपालिका, कुन चाहिँ उपमहानगरपालिका, कुन चाहिँ सहर मैले बाँकी राखेँ होला सरसफाइ अभियान बोकेर हिँडेर मलाई कसैले चिनेर आज ठुलो आवाज गर्दाखेरि बल्ल आशिका तामाङको आवाज सुनियो जनतामा भनेपछि त यहाँ त मान्छेको आवाज सुन्नको लागि जेलै जान पर्दो रहेछ होइन। अब यस्तो यस्तो छ होइन, त्यही भएर चाहिँ
तपाईँको हरेक कुरालाई चाहिँ बिल्ला बनाइएको छ, तपाईँको हरेक ओठदेखि लिएर आँखादेखि लिएर हरेक कुरा यो अहिले
हजुर हुन्छ हुन्छ। ए भगवान्, यहाँ त अब कस्तो कस्तो मान्छेलाई त अपराधी बनाइएको छ भनेपछि म त एउटा भुइँ मान्छे हो भाइ, भुइँको कथा बोकेर हिँडेको मान्छे। म भुइँमा के होइन, भुइँको लागि भुइँ मान्छेको लागि परिवर्तन खोजेर हिँडेको मान्छेलाई गर्दैनन् त गर्छन् नि।
3 करोड नेपालीलाई चासो छ भने तपाईँलाई किन चासो छ कि मलाई भन्नु न यतिकै।
यो समाज यो
3 करोडमा मलाई पनि चासो छ।
छ, ऊ अर्कोलाई पनि चासो छ है, अनि त्यो चासो हुने मान्छे छ, तपाईँलाई पनि चासो छ, त्यो नआएको मात्रै भाइ हो। अघि मैले भने नि चक्र खुल्नु पऱ्यो कि मान्छेको चक्र, सेभेन चक्र खुल्नु पऱ्यो।
कतिपयले भन्छन् कि आशिका तामाङलाई किन चासो परेको हरेक कुरामा किन?
मेरो अस्तित्व के हो, यो माटोको महत्त्व कति छ, मेरो देशको माटो, मैले उहाँको माटो पनि गर्न सक्थेँ नि त, जर्मनीको माटो मैले किन गरिनँ नि? होइन, मेरो माटो त यहाँ हो, मेरो जन्मस्थान यहाँ हो, मैले यहाँ गर्नुपर्छ भनेर आएको मान्छे हो नि।
म होइन, पहिला आफ्नो अस्तित्व कहाँ नि यो माटोसँग जोडिएको छ क्या मेरो, त्यही भएर यो माटोको लागि परिवर्तन गरेर खोजेको छु। अब यो मैले चक्रको कुरा गरेँ नि भाइ, सबै चक्रहरू खुल्दै खुल्दै आउनु पर्यो, मान्छेमा ब्यालेन्स हुनु पर्यो, एभ्री 7 चक्र चाहिँ ब्यालेन्स हुनु पर्यो, अनि बल्ल यो माटोको बारेमा थाहा हुन्छ, यो धरतीको बारेमा नेपाल के रहेछ भने थाहा हुन्छ। अब त्यो त यहाँ त छैन,
तपाईँलाई एउटा
सबैजनालाई कोहीलाई कमाउनु छ, कोहीलाई चाहिँ दुई तिनवटा घरबाट खडा गर्नु छ, त्यो छैन। आशिका तामाङलाई हेर्नु, आशिका तामाङ त भोलि गएर एउटा टहरोमा नि बस्न सक्छ होइन।
तपाईँमाथि एउटा आरोप छ, तपाईँमाथि एउटा आरोप छ नि, त्यो भन्न हुन्छ हुँदैन।
म I'm happy because I'm in Nepal, I'm happy. हजुर भन्नुहोस्।
मैले तपाईँ कतिपयले भनेको छैन कि हामीले तपाईँले चाहिँ श्रीमानलाई चाहिँ छोडेर आउनुभएको भन्ने तपाईँमाथि आरोप लागेको छ, ठ्याक्कै खुलाइदिनुहोस्।
हजुर हजुर, मेरो मोमो
मैले भनेको प्रश्न होइन त्यो, सबैले यही भन्नुभयो, उहाँले चाहिँ श्रीमान छोडेर आएको हो।
मैले छोडेर आएको होइन। मेरो हस्बेन्डले अब 3 वर्ष अझ स्टिल उहाँले अलि बुढो हुनुहुन्छ नि मेरो हस्बेन्ड, you know, तपाईँहरूलाई थाहा छ होइन।
हजुर, ओ यस,
अनि उहाँ अलि एजेड हुनुहुन्छ, अनि 3 वर्षमा चाहिँ उहाँको चाहिँ त्यो ऊ हुँदैछ क्या, तपाईँको पेन्सन पाक्दैछ। पेन्सन पाकेपछि उहाँ नेपाल आउनुहुन्छ, मसँगै बस्नुहुन्छ।
ए हजुर,
हामी दिनदिनै स्काइपमा कुरा गर्छौँ यार। यहाँ लाखौँ तपाईँको 1.5 लाख 2 लाखभन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुट्टिएर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दामा चाहिँ बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ?
तपाईँ चर्चामा आएको भएर भन्यो नि त,
मिल्दैन नि त। दुबई कतारमा कतिजना हुनुहुन्छ होला चाहिँ यहाँ बेल्चा हानेर बसिरहनु भएको छ हाम्रो दाजुभाइहरू आफ्नो श्रीमती यहाँ छोडेर, उहाँहरूको बारेमा कुरा गर्नु न।
अरू चर्चामा आएर नि तपाईँ चर्चामा आउनुभयो क्या, त्यही भएर खोजी नीति गर्छन् क्या।
चर्चा खोजी नीति गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर यो चाहिँ बिल्कुल गलत हो। मैले मेरो हस्बेन्डलाई छोडेको छैन। थोमस एकदमै राम्रो व्यक्तित्व हो संसारमा, के अरे एकदमै के भन्नु, त्यस्तो मान्छे कोही पनि छैन क्या। थोमस त्यस्तो खालको छ।
भनेको आफू तपाईँको म आमा पछिको श्रीमान हो,
मेरो आमा चाहिँ हुनुहुन्न, तिमीलाई थाहा छ होइन। मैले अहिलेसम्म still I didn't see my mother.
बुबा आमा।
अनि त्यसपछि मेरो हस्बेन्ड भने यस्तो मान्छे हो कि अब भेटौँला तपाईँलाई पछि कुराहरू, यो आफ्नो बुढाको बारेमा प्रशंसा आफै गरेँ भन्ने हुन्छ, त्योमा धेरैपट्टि नजाउँ भाइ है।
ल अन्तिममा के छ तपाईँको कार्यक्रम, अब कहिले के चल्छ, के गर्नुहुन्छ?
अन्तिममा चाहिँ ल यहाँ चाहिँ पोखरामा चाहिँ कोटी होम चलिरहेको छ। हाम्रो चाहिँ विजय मूर्ति गुरुजीले चाहिँ सञ्चालन गरिरहनु भएको छ, अनि देवी प्रतिभाज्यू आइरहनु भएको छ, अनि इन्डियाको ठुल्ठुलो गुरुज्यू आध्यात्मिक संसारमा लाग्नुभएको गुरुजीहरू आउनु भएको छ। अनि सबैजनालाई welcome गर्न चाहन्छु र तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् होइन। अनि त्यसपछि गएर भगवान्को नाममा चाहिँ जय शम्भो भन्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।